डाँडा घुम्ने।
कस्तो भिड देखिरहेको छ हेर्नु त। हामी अब कता हिँडेको?
माथि डाँडा।
कुन डाँडा? ऊ त्यो कताको चाहिँ?
सेतो पहिरो गएको डाँडा।
डाँडा चाहिँ जानु लागेको। अब म चाहिँ हिँड्न सक्दिनँ, हिँडाउनेछ।
सकिहाल्छ यो टी सर्ट चाहिँ सम्झना राई बहिनीले जोडानबाट ल्याइदिएको है।
है।
कस्तो मन पऱ्यो कलर, लगाएको थिइनँ, अस्ति ल्याइदिएको, तर आज लगाएको।
है।
राम्रो लाग्यो। Thank you सम्झना बहिनी। उकालो कति आएको उकालो सिक्नुलाई चोटि उकालो जाँदा त उयो अड्केर लडेर।
म नि यतै झन्डै।
है। अन्त अर्को दिनदेखि त सकेँ डराउँदा डराउँदै।
पुग्नु चाहिँ लाग्यौँ जस्तो छ है, हो कि नै? पुग्नु लाग्यौँ।
अब पुग्नु लाग्यो कि।
कति मिनट?
तिमीले सेट प्यान्ट बोक्नु कि नबोक्नु? यस्तो गरेर।
डर लाउँछ।
एक जाक एक जाक बोक्नु।
ओके। यहाँ चाहिँ भिड त्यही अघि पहिरो गएको भनेको मम्मीले।
लान्छ नि भारी लाएर।
के गरिराखेको?
मैले त काठमाडौँ हेरेको, यहाँ डाँडा पाखा, उहाँ माथि जाने हो अब, अनि त्यही भएर त्यता जाने हेर्दै गरेको।
यस्तो छ है काठमाडौँ चाहिँ, यत्तिको चाहिँ हुनैपर्छ। मम्मीले चाहिँ खास गरी होइन मलाई यहाँसम्म मात्रै ल्याउनु भनेको, अहिले उता उकालो चढाउने रे, कम्ता उकालो छ।
होइन। ए हो र।
ए होइन।
तिमी को हो र?
वाह वाह वाह।
लाउर भेना त हेर, सिङ्गापुर कहाँ घुम्यो बिचरा। यहाँबाट हौ, यहाँबाट, यहाँबाट।
अन्त म त सिधो बाटो भन्दै हुनुहुन्छ त हौ। ल ल, नजाने होइन नि त हौ। अनि सुरुवाल मलाई यो लाउनुहुन्छ त।
अप्ठ्यारो हुन्छ हिँड्नु।
लामो छ।
ए।
ए।
के थाहा त अनि मलाई कस्तो मम्मीको छोरी हुनु पाउँदैन।
मान्छे हो, हजुर चाहिँ बाटो हेर्दैन नि त।
यो त म हिँडेको बाटो हो, हिँडिहाल्छु नि।
यस्तो बाटो त हिँडेको छु हौ।
कहाँ हिँडेछौ?
यो त कस्तो राम्रो, उता देखाउनु नि। यत्रो चढाउनु भयो कि, तर वर्थ it.
राम्रो छ। अहिले यहाँबाट यहाँ
ए सब पहिल्यै गएको।
यत्रो चाहिँ यसपालि यत्रो पानी यत्रो।
ल।
आज चाहिँ छोरीलाई यहाँ फकाई फकाई यहाँ डाँडामा घुम्नु ल्याएको कि सास बढेर हेर त त्यहाँ जङ्गलमा ल्याएको, त्यो जङ्गल छ है।
छैन, उकालै छैन, बढिहाल्छ नि। राम्रो छ।
तर यहाँ आएपछि त्यो भ्यू देख्दा चाहिँ रमाइरहेछ, अनि उकालो ल्याउनु भयो चाहिँ भन्छ फेरि। अनि मेरो नाक पनि यस्तो बनाइदिएछ निचोर्दै कालो नक्कलीले।
हेर्नु न, त्यो चाहिँ फेसियल सकिन भने
सकिनस् भने अब के गर्नु, फर्केर अर्कै बाटो जाने, सजिलो बाटो। वाउ वाह वाह वाह, सक्यो सक्यो सब पर पुगेपछि एकैछिनमा त्यहाँ भइहाल्यो नि बस्ने। यहाँ त एउटै बाटो हो हुन त। छोरीलाई जङ्गल घुमाउने धोको है आज त, मैले जसरी पनि ल्याइहालेँ नि।
नै।
आइपुग्यौँ यो खर फुलेकोमा है एकदम राम्रो छ भने एकदम राम्रो, सबैजना घुम्न आउनु होला।
राम्रो छ, दामी। उता उता घुम्नु भएको नि त पुरै माथिबाट
वाउ, हाम्रो पर्सनालाई जबरजस्ती ल्याउनु परेको साथी, जाम न छोरी जाम भन्दा भन्दा बल्ल बल्ल आएको है।
हामी घुमिसक्यौँ। राम्रो छ।
अहिले त खुसी हुँदो रहेछ।
Worth it guys, worth it.
अरे कुद्दो रहेछ अहिले त रमाइ रमाइ। जङ्गल छ यसको माथि चाहिँ है, जङ्गल अनि मुनि चाहिँ यसरी सेतै फुलेको छ।
राम्रो
एउटा भिडियो यहाँ बनाउनुपर्छ।
चाहिँ डुल्न गइसक्नुभयो कि, तर त्यो चाहिँ हो के अलिक चाँडो चाहिँ आउनु पर्ने त्यहाँ।
हाम्रो आमालाई मोज्छ।
यहाँ चाहिँ कस्तो राम्रो छ है, तर आउनु अलिक ढिलो गऱ्यौँ, राति भयो, अँध्यारो भइसक्यो, हिँड्दै हिँड्दै आएको होइन छोरी?
हो।
अब हिँड्दै जानुपर्छ, अँध्यारो भएको छ फेरि। आमा छोरी मात्रै, जङ्गलको बाटो छ, जङ्गलको बाटो, लामखुट्टे टोक्छ यहाँ, अथवा लामखुट्टे कस्तो धेरै लाग्छ है।
पखाउ भनेर जाउँ न। पठाउ।
आमा छोरी चाहिँ फर्केको, अब घर पुग्दा चाहिँ अँध्यारै हुन्छ होला।
अब चाहिँ जाने मजाले।
अलिक ढिलो आयो कि आमा छोरी, छोरीलाई फकाउँदा फकाउँदा ढिलो भयो नि त, त्यही भएर।
फेरि होमवर्क गर्नु छ। सरलाई फोन गर्नु पर्ने रे
लामखुट्टेको धुप्पे लामखुट्टे लास्टै टोक्दो रहेछ यहाँ।
है। साइडमा ब्यागको छेउमा राख्ने।
सहर हेर्न लाग्यो रहर भन्छ।
वाउ है,
काठमाडौँ वा स्काई वक यता कहाँ हो?
उता छ कि
हामी पुग्नु पर्छ तल।
त्यो डाँडा।
अँध्यारोमा छोरी हिँड्दैछ हो, अहिले नै बत्ती बालौँ भन्छ यहाँ, तर छोरी नै मैले त देख्दिनँ रहेछु, हो रहेछ साँच्चै।
अन्त भन्दैछु त।
तर कालो लुगा भएर छोरी
मेरो मोबाइल, मेरो मोबाइल
उतारी भित्तामा पनि घर छ नि, हेर्नु जङ्गलभित्र एउटा घर
उता घर छ, उता चाहिँ घर छ एउटा। त्यसरी बसौँ होला हौ जङ्गलमा एउटा घर।
त्यस्तो जङ्गल लामखुट्टेले लोग्छ।
मच्छर धुप किन्ने।
त्यो हेङ्कीको हुँदैन, हाम्रो हेङ्की छ नि चिकन बोक्ने, हो त्यस्तो हेङ्कीको यस्तो पर्स बनाएछ क्या, मोबाइल चलायो अनि त्यहीँ हाल्यो राख्यो, फेरि म फोन यसो चलायो फेरि त्यहीँ हाल्यो राख्यो गर्दैछ कि। अस्ति इन्सुरेन्सको उमा जाँदाखेरि हामी अनि तँलाई पनि त्यस्तै सिलाइदिनु पर्ला, स्कुल जाँदा राख्नु पनि सजिलो भयो नि त, ठोकिँदैन केही हुँदैन। हुन्छ ल।
हुन्छ, म त हजुरले जे बनाए त्यही हुन्छ।
ए है ज्ञानी छोरी, साह्रै ज्ञानी मेरो छोरी, मेरो छोरी साह्रै ज्ञानी छ भनेको मान्छ, लास्टै मान्छ।
त्यस्तै धेरै नै मजाले।
तपाईँहरू पनि यस्तै छोरी पाउनु
त्यही म जस्तो छोरी कहीँ पाउँदैन हो।
पाउँदैन, पाउँदैन, कसैले पाउँदैन।
त्यही मम्मीलाई म लडेको पिर होला भनेको कि यो मोबाइल चाहिँ झार्छु भनेर यहाँ पिर लाउँदैछन्।
म छोरी मोबाइल झर्छ चाहिँ नगर्न, मोबाइल झर्छ भने पनि मोबाइल झऱ्यो भने त केले भिडियो बनाउनु, केले फोटो खिच्नु, मर्छ कि लडेर चोट लाग्छ होइन, मान्छेको त मासु पलाइहाल्छ नि त लडेर चोट लाग्यो भने पनि।
छोरी मऱ्यो भने है।
मोबाइल त नि कहाँ त्यस्तो हुँदैन नि।
मोबाइल पनि मान्छेको मासु हालिदिएर।
हो हो, त्यस्तो कहाँ हुन्छ हौ।
भद्रकाली मन्दिर चाहिँ यहीँ छ। यहाँदेखि चाहिँ उकालो उकालो छ। त्यही गणेश मन्दिर आउँछ होइन। अनि गणेश मन्दिरको साइड लागेर चाहिँ माथि पुग्ने हो हुनु चाहिँ। त्यही हो। अब घर फर्किँदै आमा छोरी। अघिको उकालोभन्दा यो पो झ्याउ लाग्छ हौ मलाई त।
उता फर्किन
कम्ता छ, कम्ता त छैन, कम्ती छ। त्यही नि अहिले चाहिँ पुग्यौँ, उकालो कट्यौँ। अब
उकालो हिँड्नु सास बढ्यो भन्न,
धेरै बढ्यो।
उकालो हिँड्नु सास बढ्यो। हामी चाहिँ ठ्याक्कै गाम्चाको माथि डाँडा घुमेर आइपुग्यौँ छोरीसँग, पसिनै पसिना भएको छ। कति घन्टा घुम्यौँ छोरी हामी?
पक्कै 1.5
1.5 घन्टा, 1.5 घन्टा घुमेर आमा छोरी उकालो हिँड्न नसकेर छोरी ओह्रालो पनि झर्न नसकेर अँध्यारोमा आइपुग्यौँ है। आजको हाम्रो
उकालो त हिँडेर।
घुमघाम चाहिँ यति नै। फेरि पनि हामी त्यो डाँडा जान्छौँ अनि भिडियो बनाउँछौँ, अनि हेर्नु होला।
Bye bye.
Bye bye, good night.